विक्रम सम्वत 2082 साल असार महिनाको मासिक राशिफल। यो राशिफल मेरोज्योतिष.कमले तयार पारेको हो। मेष राशि। मेष राशिका लागि असार महिना राम्रो रहनेछ। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। लामो समयदेखि रोकिएका अधुरा कामहरू पूरा हुनेछन्। स्वादिष्ट भोजनको आनन्द समेत पाइएला। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विशेष गरी विदेशीएका विद्यार्थीहरूले सफलता हासिल गर्नेछन्। मुद्दा मामिलामा पनि विजयी भइनेछ। वृष राशि। वृष राशिका लागि असार महिना मध्यम रहन्छ। नजिकको व्यक्तिको सहयोगबाट कार्य पूरा हुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। प्रेमी वा विश्वास गरेकाले साथ दिनेछन्। मनपर्ने वस्त्र, अलंकार आदि उपहार पाइने योग छ। भ्रमण र तीर्थाटनको योग पनि रहेको छ। मध्य महिनामा धन र समयको नोक्सानी हुनेछ। प्रशंसकहरूले पनि आलोचना गर्न सक्छन्। मिथुन राशि। मिथुन राशिका लागि असार महिना मिश्रित रहन्छ। नयाँ ज्ञान प्राप्त हुने योग रहेको छ। आफन्तहरूसँग भेटभाट हुनेछ। स्थानान्तरण र देश विदेशको भ्रमण हुनेछ। ठूला व्यक्तिले तपाईको मेहनतलाई प्रशंसा गर्नेछन्। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग छ। तर अनावश्यक धन र परिश्रम पनि खर्च हुने र स्वास्थ्य बिग्रन सक्छ। कर्कट राशि। कर्कट राशिका लागि असार महिना सामान्य रहन्छ। प्रेमी प्रेमिकाका बीच मतभेद पनि बढ्ला। तपाईको लागि नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्न सक्छ र विगतका समस्या बल्झिन सक्छन्। मध्य महिनाबाट भने समय उत्साहवर्धक रहनेछ। वैदेशिक क्षेत्रका अधुरा कार्य पूरा हुन सक्छन्। नयाँ वस्त्र, अलंकार तथा धन सम्पत्ति समेत हात पर्ने योग रहन्छ। सिंह राशि। सिंह राशिका लागि असार महिनामा राम्रो रहन्छ। स्थानान्तरण र लामो यात्राको सम्भावना छ। रोकिएको ठाउँबाट आकस्मिक धन लाभ हुनेछ। नयाँ कार्यको प्रारम्भ गर्न सकिनेछ। ठूला व्यक्तिले तपाईको मेहनतलाई प्रशंसा गर्नेछन् र भेटघाटले मन प्रसन्न हुनेछ। महिनाको अन्त्यमा बोलीको विपरीत अर्थ लाग्न सक्ने भएकाले सतर्क रहनुपर्छ। कन्या राशि। कन्या राशिका लागि असार महिना मध्यम रहन्छ। चलाखीपूर्ण बोली र कामले कार्यहरू सफल हुनेछन्। शुभ र मंगल कार्यको योग पनि छ। महिनामा वाहन लाभ हुने समय आएको छ। जोस जागर र हिम्मत बढ्नेछ। व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग छ। मध्य महिनामा भने प्रतिस्पर्धीहरूको चलखेल बढ्नाले केही चुनौती सामना गर्नुपर्ला। अनावश्यक आरोप लाग्ने र धनमाल हराउने योग भएकाले सजग रहनुहोला। तुला राशि। तुला राशिका लागि असार महिनामा मध्यम रहन्छ। विद्या, बुद्धि र सन्तान सुख मिल्नेछ। दाम्पत्य जीवन सुख तथा समृद्ध बन्ने देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ। आफ्नो पेसामा बढुवा तथा सरुवाको योग पनि रहेको छ। महिनाको अन्त्यमा अनावश्यक झन्झट तथा झमेलाको सामना गर्नुपर्नेछ। प्रेम र मित्रताको बन्धनमा मनमुटाव बढ्न सक्छ। बोल्दा विचार पुर्याउनुपर्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि असार महिना सामान्य रहन्छ। शैक्षिक क्षेत्रबाट इच्छित प्रतिफल नमिल्ला। प्रशंसकहरूले पनि आलोचना गर्न सक्छन्। महिनामा मान र सम्मानमा आघात पर्न सक्छ। स्वास्थ्य प्रतिकूल रहन सक्छ। महिनाको उत्तरार्धमा भने रमाइलो यात्रा हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। शेयर बजार र वैदेशिक कार्यमा विशेष सफलता मिल्नेछ। धनु राशि। धनु राशिका लागि यो महिना राम्रो रहन्छ। महिनामा रोकिएका काम सम्पादन हुने र नयाँ काम पाइने योग पनि छ। शुभ, मंगल र नयाँ कार्यको योग छ। इच्छा र आकांक्षा पूर्ण हुने भएको छ। गरेको कार्यमा सफलता पाइनेछ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। मनपर्ने वस्त्र, अलंकार आदि उपहार पाइनेछ। स्वादिष्ट भोजनको आनन्द समेत पाइएला। प्रेम सम्बन्धमा मधुरता मिल्नेछ। मकर राशि। मकर राशिका लागि असार महिना राम्रो रहन्छ। धार्मिक र शुभ कार्यमा संलग्न हुनुपर्नेछ। न्यायिक कार्यमा सफलता मिल्नेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। मध्य महिनाबाट पारिवारिक स्वास्थ्यमा समस्या आई औषध उपचारमा खर्च बढ्नेछ, अतः ऋण र रोगको भय हुनेछ। तपाईका प्रतिद्वन्द्वी पनि बढ्न सक्छन्। कुम्भ राशि। कुम्भ राशिका लागि असार महिना मध्यम रहन्छ। श्रम र इमान्दारिताको उचित मूल्याङ्कन हुनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। ज्ञान सिक्ने मौका मिल्नुका साथै नयाँ कार्यको योजना बन्नेछ।
सामाजिक र राजनीतिक क्षेत्रबाट सफलता मिल्नेछ। नयाँ आफन्तहरूसँग भेटघाट, रमणीय र सुखद यात्राको योग पनि रहेको छ। मीन राशि। मीन राशिका लागि असार महिना सामान्य रहन्छ। महिनाको सुरुमा कार्यमा बाधा आउन सक्छ, व्यर्थको शास्ति खेप्नु पर्ला। सपना पनि नराम्रो देखिन सक्छ। मध्य महिनाबाट भने सद्विचारले अभिप्रेरित हुनेहरूलाई बिस्तारै बढी लाभ हुनेछ। साथीभाइको भेटघाटले मन प्रसन्न रहने र मन मिल्ने साथीको सहयोग पाइनेछ। प्रतिष्ठित काम गर्ने मौका छ। नाम दाम इनाम।